यो चाहिँ चुल्हा बनाएको।
अब ग्यास चाहिँ अब बन्द भइसक्यो, पाएको छैन हो, पाएको छैन। अब फोन के अरे ग्यास बुक गर्दा पनि रिसिभ गरेको छैन। त्यसले गर्दाखेरि चाहिँ अब पहिला पनि माटोकै चुल्हाहरू थियो, यस्तै थियो। अब बिचमा चाहिँ ग्यास आएर चाहिँ हामीले यो सब छोड्यौँ, अब ग्यास पनि छैन। त्यसले गर्दा दनादन अब
चुल्हामा पकाउने हो।
खाना पकाउने सब कुरो यहीँ नै हो। हामीहरूलाई पनि हुन्छ यसमा, गेस्टहरूलाई पनि यसमै। अब चाहिँ एकदम अर्ग्यानिक होमस्टेमा अर्ग्यानिक तरिकाले साइप्रस होमस्टेमा आउनुहुने गेस्टहरूलाई पनि यही अर्ग्यानिक चुल्हामा पकाएर चाहिँ एकदम दिने दिने
होमस्टेमा नै दिने है। मजा आउँदैछ मम चुल्हा बनाउनु।
एकदम एकदम।
हाँ
यो चाहिँ मम्मीले चाहिँ हेल्प मात्रै गरिदिएको हो, बनाउने चाहिँ अब बाबाले नै हो।
बनाउने चाहिँ यहाँ चाहिँ बाबा र मेरो आमा भएर चाहिँ दुईजना भएर चाहिँ चुल्हा बनाउँदैछ गाइस कि। अनि माटो हेर्नु न गाइस, यहाँ चाहिँ माटो छ। यो माटो चाहिँ कहाँबाट आयो बाबा?
यो चाहिँ अस्ति ल्याएको, यो टाटामा चाहिँ एक टाटा माटो थियो।
ए बाबाको टाटा गाडी हेर्नु न गाइस।
यो चाहिँ मेरो टाटा गाडी हो, यो सब कुरो गर्नुलाई। यो टाटामा चाहिँ एक टाटा ल्याएको थिएँ मैले माटो। त्यसले गर्दा
अन्त गाइस अहिले चाहिँ हाम्रो चाहिँ घरमा चाहिँ चुल्हा बनिसकेको छ, अर्ग्यानिक चुल्हा अरे हो, अर्ग्यानिक ग्यास।
अर्ग्यानिक ग्यास नपाएर चाहिँ अब सुरु।
अनि अर्को चाहिँ नि गाइस मैले लिएर आएको थिएँ नेपालदेखिको अस्ति यहाँनिर चुल्हा।
यो चाहिँ दुधहरू तताउनु
यो चाहिँ नि गाइस मैले ल्याएको नेपालदेखि, नेपालको 1000 रुपियाँमा हो। यसमा चाहिँ मुनि दाउरा हाल्यो, अन्त माथिबाट चाहिँ यहाँनिर भाँडाकुँडा राख्नु सक्छ होइन। यो पनि यसमा पनि पकाउँदा हुन्छ र यहाँनिर यसमा पनि पकाउँदा हुन्छ। अब सिलिन्डर चाहिँ कति कति महिनामा पाउँछ भन्दै थियो बाबा?
45 दिनमा एउटा पाउँछ भनेर चाहिँ हिजो न्युजमा 45 दिनमा एउटा हरेक अब पञ्चायत एरियामा, कर्पोरेसन एरियामा पाउँछ भनेर चाहिँ हिजो न्युजमा दिएकोले गर्दाखेरि चाहिँ 45 दिनमा त हामीहरूलाई दुईवटा लाग्छ हो। त्यसले गर्दाखेरि चाहिँ अब यही नै हाम्रो अर्ग्यानिक नै अब सुरु गरेको।
अब 45 दिनमा दुईटा चुल्हा पाउँछ, सिलिन्डर पाउँछ भन्दैछ अरे। त्यही भएर चाहिँ यो ग्यासमा चाहिँ गाइस, ए चुल्हामा चाहिँ पकाएर खानुपर्छ।
45 दिनमा एउटा पाउँछ, 45 दिनमा एउटा पाउँछ भनेर चाहिँ न्युजमा आयो।
ए एउटा
त्यसले गर्दा 45 दिनमा चाहिँ दुईवटा लाग्छ हामीहरूलाई। त्यसले गर्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ अब साह्रो पर्यो हो,
यो चाहिँ माटोको चुल्हा मुनि चाहिँ के हाल्यो?
अब हामीलाई मात्रै हो भने त एउटैले हुन्छ कि, तर अब यो गेस्टहरूको लागि पकाउनुपर्छ।
होमस्टेमा आउने गेस्टहरूलाई चिया पकाउनु पर्यो होइन, खाना बनाउनु पर्यो, ब्रेकफास्ट लन्च डिनर।
खाना बनाउनु पर्यो।
त्यही भएर चाहिँ गाइस अर्ग्यानिक चुल्हा।
चिया चाहिँ ग्यासमै बनाएर दिने, तर अब यो भात सात चाहिँ यसो
ग्यास चियाको लागि चाहिँ यसमा ग्यास राइस, चियाको लागि चाहिँ यसमा हो, चिया पकाउनु ओर्नु चाहिँ यसमा।
यसमा चिया पकाउने, खाना चाहिँ यसमा पकाउनु। अनि मुनि चाहिँ के मार्बल हालेको?
होइन, टिन लगाएको मार्बल त पड्किन्छ नि फेरि,
होइन, टिन लगाएको मार्बल पड्किहाल्छ।
ए अच्छा अच्छा। लु गाइस हाम्रो चाहिँ चुल्हा रेडी भइसकेको छ। अब चाहिँ खाना यसमै पाक्ने हो, गेस्टहरूको लागि पनि घरको लागि पनि। ल अब सिलिन्डर नभएपछि जो गाडामा उ हेर न राखेर देखाउनु त फेरि, यहाँ हेर न फेरि गाइस।
यो चाहिँ बराबर पारेको।
मिलाएको नि त्यो बराबरी हुन्छ नि।
लु बाबा र मेरो आमाको चाहिँ चुल्हा पनि रेडी भइसकेको छ गाइस। तपाईँहरू आएर बस्नु सक्नुहुन्छ हाम्रो होमस्टेमा। अन्त अर्ग्यानिक।
अब चाहिँ अर्ग्यानिक चुल्हामा पकाएर चाहिँ हामी दिन्छौँ। अब चाहिँ
ल ए गाइस कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरेर भन्नुहोस्, दुईजनाको मेहनत।
म चाहिँ दिन्छु होइन, मेरो बुढीले चाहिँ दिन्छ भन्नु नि। अब त चिया पकाउने ढङ्ग छैन बुढाको।
बाबाले थोरै पकाउने होइन। लु बाबाको त चिया पकाउने पनि उयो छैन, टाइम पनि छैन,
अलिकति पानी हाल्दा
बाबा टाइमै छैन,
टाइम छैन, जान्दैन पनि। अन्त आमाले नै पकाएर दिने हो, म पकाएर दिने हो, छेमा हुन्छ होइन।
ढङ्ग पनि छैन।
आउनुहोस् गाइस ल, त्यहाँबाट चाहिँ यो चुल्हामा चाहिँ पकाएर खानुपर्छ।
म चाहिँ पकाएर पनि दिन्थेँ होला कि, तर दोकानले गर्दाखेरि चाहिँ अब।
नि ल।